नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2082 साल ज्येष्ठ महिनाको 13 गते मङ्गलबार, तदनुसार 27 मे सन् 2025 ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि प्रातः 8:59 पछाडि प्रतिपदा तिथि लाग्नेछ। नक्षत्र कृत्तिका 6:08 पछि रोहिणी नक्षत्र लाग्नेछ र चन्द्रमा आज वृष राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै मैले राशिफललाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस् राशिफललाई जानौँ। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सक्नुहुनेछ। बोली व्यवहारमा अलि सजग रहनुपर्ने हुन सक्छ। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकोले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्ने हुन्छ। तपाईँले यो व्यापारीहरूका लागि नियमित काममा साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादास्पद कामको जिम्मेवारी आउनाले केही समस्यामा पर्न सक्नुहुन्छ, सावधान हुनुहोला। दोस्रो राशि वृष राशि। नयाँ कामको प्रस्ताव आउने छ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक काम बन्नुका साथै मनज्ञ धनार्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ तपाईँको। तेस्रो राशि मिथुन राशि। काममा अनायासै व्यवधान देखा पर्न सक्छन्। भएपरि आउने खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने हुन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। अपरिचित व्यक्तिहरूको विश्वास गर्दा धोका हुन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन सक्नुहुने छैन। आज शुभचिन्तकहरूलाई बेवास्ता गर्नाले पनि दुःख पाउन सक्नुहुन्छ है, ध्यान दिनुहोला। चौथो राशि कर्कट राशि। मिहिनेतले काम बन्नेछ भने आम्दानीले उत्साह जगाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनाले राम्रै प्रतिफल हात लागि हुनेछ। तपाईँको विभिन्न स्रोत साधन जुट्नेछन्। थन्किएका वस्तुहरूको उपयोग हुनेछ, तर समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। पुरानो समस्याले रकम खर्च गराउन सक्छ। व्यापारमा आंशिक फाइदा उठाउन सक्नुहुनेछ तपाईँले। पाँचौँ राशि सिंह राशि। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त भएको छ तपाईँलाई। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। सामाजिक काम गर्ने अवसर प्राप्त हुनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन आउनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईँलाई आएको छ। छैटौँ राशि कन्या राशि। परिस्थितिवश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। आज आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। समय अनुसार चल्न नसक्दा अलि दुःख पाउन सकिन्छ कि केही बाध्यात्मक परिस्थितिले अल्मल्याएर पनि भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय आएको छ। तपाईँको अल्मल्याउन सक्छ, सजग रहनुहोला। थोरै ध्यान दिनुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सातौँ राशि तुला राशि। परिबन्धले समस्या निम्त्याउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। मेहनतको नतिजा चित्तबुत्त नआए पनि चुनौतीभित्र अवसर खोज्ने समय भने आएको छ तपाईँलाई। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लाग्नेछ भने मेहनत गर्दा नसोचेको धन लाभ हुन सक्छ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम सम्पादन हुन सक्छन् तपाईँका। आठौँ राशि वृश्चिक राशि। मेहनत गर्दा छोटो समयमा फाइदा उठाउन सक्नुहुनेछ तपाईँले। आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने विशेष उपहारले काममा उत्साह जगाउनेछ। अतिथिको रूपमा सत्कार पनि प्राप्त गर्न सक्नुहुन्छ। परिवारजनको साथले नयाँ कर्म कामतर्फ आकर्षित हुनुहुनेछ। प्रयत्न गर्दा यात्राको साइत पनि जुट्न सक्छ तपाईँलाई। विभिन्न भौतिक साधन जुटाउने समय आएको छ तपाईँको।
नवौं राशि धनुराशि। धनुराशिवाला व्यक्तिहरूको आजको दिन प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल हुन सक्नुहुनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर हुनुहुनेछ। पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर पार्न सकिन्छ। पहिलेका दुश्मनहरूले समेत मित्रताका लागि हात अगाडि बढाउनेछन्। स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। हिम्मत गर्दा जटिल काम समेत तपाईको सम्पादन हुन सक्छ आज। दशौं राशि मकर राशि। परिस्थितिवश चिताएको काम रोकिन सक्छ। कामको मेसो नमिल्दा योजना अधुरै रहन सक्छ। अवसर र व्यवधानका बीचबाट कर्मयोग अघि बढ्नेछ। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। धैर्य एवं लगनशीलताले उपलब्धि दिलाउनेछ तपाईलाई। व्यवसायमा फाइदा हुनेछ। सन्तानको साथले उत्साह जगाउनेछ तपाईलाई। 11औं राशि कुम्भ राशि। निर्णय लिएर पनि परिस्थिति अनुसार चल्न नसक्दा पछि पर्न सक्नुहुन्छ है। मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। साझेदारीमा समस्या आउनाले सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा आश्वासन दिने बानीले पनि दुःख पाउन सक्नुहुन्छ। तत्काल योजना सार्वजनिक नगर्नुहोला। आफन्त रिसाउने तथा काम बिग्रिने डरले सताउनेछ तपाईलाई। दीर्घकालीन योजनामा निर्णय लिन हतार नगर्नुहोला तपाईले। 12मा राशि मीन राशि। मीन राशिवाला व्यक्तिहरूको आजको दिन नयाँ काम प्रारम्भ गर्ने समय आएको छ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ तपाईलाई। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। लगानी गर्दा व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। आलस्य त्यागेर मेहनत गर्दा फाइदा उठाउन सक्नुहुनेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका लागि हात अगाडि बढाउनेछन्। हवस् त भक्तजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा म हजुरहरूको राशिफल लिएर उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे। यहाँहरू सबैको दिन शुभ रहोस्। यो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनिखेर तपाईँले यसलाई सेयर पनि गर्नुहोला। भोलि पुनः म उपस्थित हुनेछु। राधे राधे।